आदरणीय कविवर मित्र कृष्ण शरण उपाध्यायज्यू, जो देवघाट निवासी हुनुहुन्छ, उहाँको कविता मेरो वाचन मार्फत यहाँहरूमा समर्पित गर्न चाहन्छु। यो शार्दूल विघटित छन्दमा छ। मैले यो यस्तै समारोहमा पहिला पनि पढेको छु, सम्भवतः दोस्रो पटक यो कविताको वाचन मैले गर्दैछु। जन्मी भारतमा बढी अनि पढी शिक्षा उहीको ली, अङ्ग्रेजी बलका विरुद्ध उभि दीक्षा उहीको ली। फिर्ने पैतृक देशमा मन दी हुनु भक्त विश्वेश्वर, नेपाली पसिना र वायु जलका हुन् रक्त विश्वेश्वर। हुन् साहित्यिक उच्च यो मुलुकका हुन् राजनेता उनी, हुन् द्रष्टा गतिला नवीन युगका हुन् ती प्रणेता पनि। ती स्वर्गस्थ भए परन्तु तिनका सिद्धान्त छन् तेजिला, खोजी पढ्न सके विचार कति छन् वेदान्त झैँ ओझिला। बढ्ने गर्दछ देश तीव्र गतिमा सच्चा प्रजातन्त्रले, साथै शुद्ध समाजवाद मतले राष्ट्रियता मन्त्रले। भन्ने सोच दिने विशिष्ट अगुवा हुन् व्यक्ति विश्वेश्वर, नेता चिन्तक राजनैतिक कडा हुन् शक्ति विश्वेश्वर। राणा शासनका विरुद्ध खतरा झेल्ने र बढ्ने उनी, तानाशाह विरुद्ध आट मुटुको खोल्ने र लड्ने उनी। राजा साथ गला मिलाउन सके उठ्ने प्रजातन्त्र हो, भन्थे केवल राजतन्त्रसँग नै जुट्ने प्रजातन्त्र हो। नेपाली जननिम्ति एक टिनको पर्नेछ छाना दिन, नेपाली जनका हरेक तनमा पर्नेछ नाना दिन। यस्ता उच्च विचारको बल दिने सर्वोच्च नेता उनै, चाहेको व्यवहार अब्बल दिने अत्युच्च नेता उनै। नेपाली जनका हरेक मुखमा पर्नेछ खाना दिन, नेपाली कृषि गर्न बिउ मलया पर्नेछ दाना दिन। भन्दै राष्ट्र समाजवाद हितमा सिद्धान्त जन्माउने हुन् विश्वेश्वर नव्य दर्शनहरू नेपालमा ल्याउने। ती हुन् ज्येष्ठ विशिष्ट शिष्ट अगुवा काङ्ग्रेसका हुन् पिता, त्यस्ताको मतया विचार अहिले बन्दैछ मानौ चिता। काङ्ग्रेसी भनिने तथाकथितले बाटो वी.पी.को भुले, ठुला दम्भ अहम झिकी अघि बढे हुङ्कार गर्दै फुले। यो शैली र प्रवृत्तिको बिगबिगी बढ्दैछ यो देशमा, काङ्ग्रेसी पथ नै भुली मन परी चल्दैछ यो देशमा। खै आदर्श र मूल्य मान्यपन खै सिद्धान्त खै रीति खै, खै सच्चा व्यवहार त्यागपन खै नेतृत्व खै नीति खै। खै आदर्श र मूल्य मान्यपन खै सिद्धान्त खै रीति खै, खै सच्चा व्यवहार त्यागपन खै नेतृत्व खै नीति खै। अस्तु, धन्यवाद। जय।